ल विद्यार्थी साथीहरू, तपाईहरुको फाइनान्सको एक्जामिनेसन्स कस्तो भयो त? होप तपाईहरु सम्पूर्ण विद्यार्थी साथीहरूको फाइनान्सको एक्जामिनेसन्स एकदमै राम्रो भयो होला। र अब जस्तो भए पनि अब आउने एक्जामिनेसन्स जुन बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने जुन सब्जेक्ट छ, त्यो सब्जेक्ट्समा के कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको एनालाइसिस भिडियो हामीले बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुलाई च्याप्टर 1 देखि च्याप्टर 13 सम्म वान सुट भिडियोको रूपमा समराइज भर्जनमा चाहिन्छ भने तपाईहरुले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामीले group A, group B, group सीमा आउने सम्पूर्ण क्वेसन्स, आउन सक्ने पोसिबल क्वेसन्सहरूलाई चाहिँ एकदमै समराइज भर्जनमा हामीले एउटै भिडियोमा अट्ने गरेर हामीले ल्याउने प्रयास गर्छौँ। यदि तपाईँलाई चाहिन्छ भने त्यो कुराहरू गर्नुहोला। र तपाईँलाई इन्डिभिजुअली हेर्न मन छ भने अलरेडी प्लेलिस्टमा भिडियोजहरू छन्, त्यहाँबाट तपाईँले वान बाई वान हेर्न सक्नुहुन्छ है त। अब थ्योरिटिकल सब्जेक्ट्सहरूमा चाहिँ पास्टका क्वेसन्सहरूलाई बढी प्रायोरिटी दिनुभन्दा पनि तपाईँले बुकमा भएको कन्सेप्ट सँगसँगै पास्टका क्वेसन्सहरू पनि हेर्नु त पऱ्यो। कुनै एक दुईवटा सब्जेक्ट्समा आएन भन्दैमा यसमा नआउने भन्ने कुरा त होइन, तर प्याटर्न्स चाहिँ त्यही नै हो। अब थ्योरिटिकल सब्जेक्ट्सलाई पास गर्नको लागि चाहिँ तपाईँले मेन कुरो च्याप्टर्सहरूको कन्सेप्ट मजाले जानेको हुनुपर्छ कि कन्सेप्ट जानिसकेपछि तपाईँले त्यहाँनिर आफ्नो वेमा लेख्ने हो नि त थ्योरिटिकल सब्जेक्ट्स त, र पोइन्ट्सहरू एक्ज्याक्ट हुनु पऱ्यो होइन। त्यस्तै गरेर तपाईँको लेख्ने स्किल्स कस्तो छ त होइन, त्योमा पनि डिपेन्ड हुन्छ। त्यस कारणले थ्योरिटिकल सब्जेक्ट्सहरूलाई चाहिँ मेन गरी च्याप्टर्सहरूको कन्सेप्ट जानेर जाने हो भने हामीले केही न केही कुराहरू लेखेर आउन सक्छौँ यदि नौलो क्वेसन्स देखिए पनि है त। ल अब यो हामीसँग यस सब्जेक्ट्समा जम्मा जम्मी 13वटा च्याप्टर्सहरू छन् र 13वटा च्याप्टर्सहरूमध्ये एउटा इन्भाइरोमेन्ट्स र स्ट्राटेजी गरी दुईवटा पार्टमा छ। अनि योभन्दा अघिल्लो ब्याचलाई तपाईँको स्ट्राटेजीबाट अलि बढी सोधेको थियो भने योचोटि इन्भाइरोमेन्टबाट सोध्न सक्छ। यसरी मिक्सअप गरेर स्ट्राटेजी र इन्भाइरोमेन्ट्स तपाईँले दुइटैबाट प्रिपेरेसन्स गर्नु होला है त। ल अब हामी जान्छौँ कुन कुन च्याप्टर्सहरूबाट के कति क्वेसन्स, के कस्ता क्वेसन्स आउँछन् र के कति मार्क्स आउँछ भन्ने कुरा नै हामी यहाँ डिस्कसन गर्छौँ, अरू केही कुरा डिस्कसन गर्दैनौँ। तपाईँलाई यदि समराइज भर्जनमा चाहिन्छ भने तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। ल पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन्स टु बिजनेस इन्भाइरोमेन्ट। योबाट तपाईँहरूलाई 10+2 मा क्वेसन, दुईवटा क्वेसन्सहरू सोधिरहेको हुन्छ, एउटा भेरी सर्ट अथवा र ग्रुप बीमा आउने अथवा ग्रुप सीमा आउने टाइपको क्वेसन्सहरू दिन मिल्छ यो च्याप्टरमा है त। मुख्यतया तपाईँले चाहिँ दुईवटा क्वेसन्सहरू आउँछन् भनेर बुझ्नु पऱ्यो है त। ल यो डिफाइन बिजनेस इन्भाइरोमेन्ट, यसको इम्पोर्टेन्ट के छ अहिलेको बिजनेस इन्भाइरोमेन्ट्समा, अनि external components of business environment, यो कुराहरू तपाईँले हेर्ने है त। त्यस्तै गरेर च्याप्टर 2 पोलिटिकल इन्भाइरोमेन्ट्स, यो एकदमै सजिलो च्याप्टर छ, एकदमै थोरै क्वेसन्सहरू छन्। योबाट आयो भने 10+2 मा एक्जामिनेसन्समा क्वेसन सोध्छ, यी क्वेसन्सहरू तपाईँले हेर्ने है त। ल त्यस्तै गरेर च्याप्टर 3 मा जाउँ त। च्याप्टर 3 इन्भाइरोमेन्ट र रेगुलेसन्स अथवा यसलाई लिगल इन्भाइरोमेन्ट भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि एक्जामिनेसन्समा आयो भने 10 मार्क्समा सोध्न सक्छ, धेरै जस्तो सोधिरहेको पाइन्न, सोध्न सक्छ है त। ल यी क्वेसन्सहरू हेर्ने, what do you mean by business law, यो चाहिँ लमा पढेको जस्तो रिलेटेड केही च्याप्टर, यो च्याप्टर चाहिँ ल रिलेटेड पनि छ अलिअलि है, लमा भए जस्ता कुराहरू पनि यहाँनिर छन्, अन्य कुराहरू पनि हेर्ने, यी कुराहरू हेर्ने है त। ल त्यस्तै गरेर अब अर्को च्याप्टर हेरौँ त, च्याप्टर 4 हो। यो च्याप्टर 4 एकदमै महत्त्वपूर्ण च्याप्टर हो है त। इकोनोमिक इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टर सेकेन्ड इयरतिरको च्याप्टरसँग पनि मिल्छ होइन, अलिअलि मिल्छ। सो यो च्याप्टर्सबाट तपाईँको 2 मार्क्स, 2 प्लस होइन, 2 प्लस 10 अथवा 15 प्लस 2 त्यस्तोमा यो च्याप्टरबाट क्वेसन सोध्छ। सो यी क्वेसन्सहरू इम्पोर्टेन्ट छन् है त। What do mean by economic environments होइन, आर्थिक वातावरण भनेको के हो र यसको नेप्लिज इकोनोमीमा चाहिँ यसको स्ट्रक्चर कस्तो छ भन्ने खालको कुराहरू, लिबरलाइजेसनको कुराहरू, मोनिटरी पोलिसीको कुराहरू र यसको इकोनोमिक डाइमेन्सन अफ नेपाल कस्तो छ होइन, त्यो कुराहरू चाहिँ यो च्याप्टरबाट इम्पोर्टेन्ट छ। यो बाहेक अन्य क्वेसन्सहरू त तपाईँले हेर्ने, म समराइज भर्जनमा केही कुराहरू ल्याइदिउँला, त्यो बाहेक अन्य तपाईँले हेरिहाल्ने है त। ल त्यसै गरेर अर्को च्याप्टर रहेको छ सोसियो कल्चरल इन्भाइरोमेन्ट्स। योबाट पनि एक्जामिनेसन्समा 2 मार्क्स र 10 मार्क्समा आउन सक्छ। सो अलि बढी महत्त्वपूर्ण क्वेसन्सहरू यी दुईवटा छन् होइन। Define social cultural environments, describe the emerging social cultural change in Nepal. त्यस्तै गरेर सोसियल कल्चरल चेन्ज र त्यसका इफेक्ट्सहरू, बिजनेसमा त्यस्तो इफेक्ट कस्तो छ भन्ने कुराहरू हेर्ने है त। ल त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ तपाईँको टेक्नोलोजिकल इन्भाइरोमेन्ट्स। योबाट पनि एक्जामिनेसन्समा 10+2 गरेर एक्जामिनेसन्समा सोध्न सक्छ। सो यी क्वेसन्सहरू हेर्ने है त, यी क्वेसन्सहरू हेर्ने। Define technology environment, explain the effects of technology in business होइन, यो टेक्नोलोजिकल प्रविधिगत वातावरण भने के हो र यसले चाहिँ बिजनेसमा के कस्तो खालको इफेक्ट पारिरहेको छ भने यहाँनिर चाहिँ तपाईँले पोजिटिभ र नेगेटिभ इफेक्ट्सहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँनिर describe the status of technology in the Nepalese business, नेपालको व्यवसायमा चाहिँ टेक्नोलोजीको स्टाटस कस्तो रहेको छ त त्यसलाई एक्सप्लेनेसन्स गर्ने र त्यस्तै गरेर टेक्नोलोजीको इन्भाइरोमेन्ट्सका कम्पोनेन्ट्सहरू यसरी जान्ने है त। ल, त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ यो एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। यो पनि एकदमै महत्त्वपूर्ण, 10 अथवा 15 मार्क्समा, 2 मार्क्समा त छँदैछ है, 2 मार्क्समा नै आउन सक्छ। ल, 2 मार्क्समा नै आउँछ एउटा क्वेसन्स। अब यहाँनिर चारवटा क्वेसन्सहरू हेरौँ। Define globalization, explain the nature forms of globalization, यो इम्पोर्टेन्ट क्वेसन्स हो। त्यस्तै गरेर explain Nepalese membership in to SAFTA, its opportunity and threat, यसका अपर्च्युनिटीहरू र थ्रेट्सहरू के के छन् होइन, चुनौतीहरू र अवसरहरू के कस्ता छन् होइन। त्यस्तै गरेर describe the different methods of globalization, विश्वव्यापीकरणका मेथड्सहरू के के छन् होइन। त्यस्तै गरेर तपाईँको डब्लुटिओको चाहिँ अपर्च्युनिटी र थ्रेटहरू के के छन् भन्ने कुराहरू यो हेर्ने है त। यदि यो च्याप्टर 1देखि च्याप्टर 7 भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्टको पार्ट भयो। त्यस्तै गरेर अब स्ट्राटेजीको पार्ट हेरौँ है त। लगभग यो इन्भाइरोमेन्ट र स्ट्राटेजीबाट लगभग 50-50 नै आइरहेको हुन्छ है त, 50-50 नै आइरहन्छ, कहिलेकाहीँ 60-40 पनि हुनसक्छ, जे पनि हुनसक्छ। 120को क्वेसन्स आउने हो, 120को क्वेसन बनाउँदाखेरिमा मिक्सअप गरेर दिन्छ, त्यसरी बुझ्नु पऱ्यो। र यसको पनि इन्ट्रोडक्सन च्याप्टर एकदमै महत्त्वपूर्ण है त। यो स्ट्राटेजीको पनि इन्ट्रोडक्सन्स भन्ने पार्ट एकदमै महत्त्वपूर्ण। ल, इन्ट्रोडक्सन्सबाट पनि तपाईँको 2 मार्क्स भेरी सर्ट, अनि ग्रुप बी र ग्रुप सीमा आउने क्वेसन्स आइहाल्छ है त। ग्रुप बीमा अथवा ग्रुप सीमा एउटा क्वेसन सोध्छ, 10 अथवा 15 मार्क्समा योबाट पनि सोध्छ भनेर बुझ्नु पऱ्यो है त। ल, अब यहाँनिर पाँचवटा क्वेसन्सहरू छन्, यिनीहरू सर हेर्ने, यो बाहेकका अन्य कुराहरू पनि तपाईँले प्रिपेरेसन्स गर्ने है। ल, त्यस्तै गरेर अर्को च्याप्टर हेरौँ त, chapter number 9 external environments and external environment and industry analysis भन्ने च्याप्टर छ। योबाट पनि एक्जामिनेसन सोध्यो भने 10+2मा सोध्ने हो। अब यहाँनिर चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस भनेको के हो, यसका चाहिँ Porter's five forces framework of environmental analysis सोध्न सक्छ, यो कुराहरू हेर्ने है। ल, त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ अर्गनाइजेसनल एप्राइजल, योबाट पनि तपाईँलाई सोध्यो भने 2+10मा सोध्न सक्छ। अब यहाँनिर चाहिँ तिनवटा क्वेसन्सहरू छन्, यिनीहरू हेर्ने तपाईँले है। ल, त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ स्ट्राटेजी फर्मुलेसन। स्ट्राटेजी फर्मुलेसन्समा मैले चारवटा क्वेसन्सहरू ल्याएको छु, योबाट पनि 15, 10 र 2 मार्क्समा सोध्ने गर्छ। यी कुराहरू हेरौँ है त। स्ट्राटेजी फर्मुलेसन्स भनेको के हो अनि यसका प्रोसेसहरू एकदमै महत्त्वपूर्ण है, यो पहिलो क्वेसन्स आउन सक्छ। त्यस्तै गरेर अरू कुराहरू यो तपाईँहरूले हेर्ने है, सर हेर्ने क्वेसन्सहरू आउन सक्छन् भन्ने कुरा हो। र यी क्वेसन्सहरू दिएका मध्ये तपाईँलाई चाहिँ कति क्वेसन्सहरू आयो त त्यो कुरा पनि तपाईँले आफैले इभ्यालुएसन्स गर्दै गर्नु होला है। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ स्ट्राटेजी इम्प्लिमेन्टेसन भनेर भन्ने च्याप्टर छ। यो च्याप्टर पनि इक्जामिनेसन्समा 10+15 मार्क्सको लागि इम्पोर्टेन्ट छ र 2 मार्क्सको त छँदैछ है। ल, अब यहाँनिर चाहिँ अब टपिकको डिफाइन गर्न जान्ने हो कि सुरुमा है। स्ट्राटेजी इम्प्लिमेन्टेसन्स भनेको के हो, यसका प्रोसेसहरू के कस्तो छन् भनेर सोध्न सक्छ होइन। त्यस्तै गरेर चाहिँ स्ट्राटेजी चेन्जका डिफ्रेन्स लेभलहरू के के छन् होइन, त्यो कुराहरू होइन। त्यस्तै गरेर यो कुराहरू तपाईँले सरसर्ती हेर्ने है। ल, अब फाइनल च्याप्टर्स रहेको छ तपाईँको स्ट्राटेजिक इभोल्युसन एन्ड कन्ट्रोल भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि तपाईँले एक्जामिनेसन्समा 10+2मा सोध्न सक्छ फाइनल च्याप्टरबाट पनि। सो अब फाइनल च्याप्टरमा स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल को डिफाइन गर्न जान्नु पऱ्यो, यसका प्रोसेसहरू के कस्ता छन् होइन। त्यस्तै गरेर चाहिँ स्ट्राटेजी इभ्यालुएसन्सका रिक्वायरमेन्टहरू के कस्ता छन् भनेर जान्नु पऱ्यो होइन। यो कुराहरू तपाईँले सर क्वेसन्सहरू हेर्ने र एक्जामिनेसन्सको लागि बेस्ट अफ लक। मैले भनिहालेँ तपाईँलाई चाहिँ च्याप्टर 1देखि च्याप्टर 13सम्मको सम्पूर्ण च्याप्टर्सहरूको समराइज भर्जनमा चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सीमा आउन सक्ने टाइपका क्वेसन्सहरू हामी डिस्कसन गर्छौँ र इन्डिभिजुअली च्याप्टर्सहरू तपाईँले हेर्न चाहनुहुन्छ भने अलरेडी प्लेलिस्टमा छ, तपाईँले प्लेलिस्टमा गएर वान बाई वान हेरेर अध्ययन गरेर मजाले मार्क्स ल्याउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँको ग्रुप ए त्यहाँनिर इङ्ग्लिस नेपाली दुइटै मिडियममा डिस्कसन गरिएको छ, साथै group A, group B, group सीमा आउने टाइपका क्वेसन्सहरू पनि डिस्कसन गरिएको छ। सो त्यो कुराहरू तपाईँले हेर्ने र प्रिपेरेसन्स आफ्नै तरिकाले गर्ने, मजाले प्रिपेरेसन्स गर्ने, कन्सेप्ट लिएर कन्सेप्चुअल तरिकाबाट प्रिपेरेसन्स गर्ने, ओल्ड is गोल्डलाई मात्रै धेरै फोकस नगर्ने, बुकहरूलाई पनि यसो बुकका कुराहरू हेर्ने है त। ल, thank you very much.